एउटा अड्क्यो है, अड्क्यो, ला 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 ला।
भनेको त धरानको चर्चित व्यक्ति, सुपरस्टार व्यक्ति हो म भनेको।
के हो?
तिमीले भाइ
हजुर हजुर,
यो के हो? बिस्तारै
कस्तो बल हुँदैछ मासुहरू आम्मा साथीहरू। मेरो क्याप्चर गर्नु पाइनँ, यस्तो नराम्रो हाम फाल्यो कि पानीमा टाउको परेको थियो। चप्पल हेर्नु हौ त्यहाँ नझरेको चप्पल।
बनाउनु त
सामान मात्रै रेडी गर्न भाइ, म बनाउँ। सामान मात्रै रेडी गर्नु।
पहिला त मोली सक्नु त
यता फोल्डै गरेको हुन्छ।
त्यो चप्पल चाहिँ लिएर यहाँ एकछिन।
कति हालौँ कि भरे हालौँ हो?
सबै झोलै बोक्नु त हुन्छ।
काम भनेको चाहिँ यति हुन्छ है। ल सबैले मिलेर गर्नुपर्छ है। के तर नुन लास्टै चर्को थियो यार अस्ति चाहिँ यार। ल सबैले मिलिजुली काम गर्दैछ है।
यो धनियाँ
भाइरस देख्दै मलाई कोट कहाँ गयो त्यो चाहिँ?
आज चाहिँ सुँगुरको मासु धेरै छ है। ल ल साथीहरू, अब यहाँ सबैजना काम गर्दैछ, म चाहिँ लचक लचक लच्किँदैछु। भनेपछि आज पैसा दिनु नपर्ने भयो होइन भेना? कसको उ अरे आज चाहिँ?
यो हाम्रो उमेश भाइको,
ए उहाँको?
उहाँ कोरियाबाट उपस्थित हुनुहुन्छ।
ए भनेपछि पैसा दिनु पर्दैन होइन?
हजुर, एकदम फ्रीमा भाइ, एकदम
एकदम फ्रीमा। आहा, कसम फ्रीमा खानु यति मजा हुन्छ, नत्र म सोचिरहेको थिएँ कति दिनुपर्ने के दिनुपर्ने।
पखालो चाहिँ पखालो आउने गरी त नखानु होइन,
म त फेरि हजुर होइन भेना, पखालो होइन, यहीँ सुत्ने गरी खाने हो नि फ्रीमा त।
त्यो त फेरि नमजा हुन्छ नि त, फेरि जाने मान्छेलाई टेन्सन हुन्छ नि त, त्यो भाइ फर्केर आयो कि आएन भनेर।
ओ होइन, त्यस्तो त अब कसको हुन्छ अनि यहाँ चाहिँ, यहाँ छ त्यस्तो हुने।
को
त माइकुरी रमाइला।
हेर बाउ ठ्याले चुप लागेर उता अहिले मोबाइल तर उता चाला फेरि।
ओइ यो मोबाइलको प्राइस सुन्छिस् कति भन्दा?
कति हो यो मोबाइलको प्राइस? मेरो एउटा घरको दाम पनि आउँदैन त, के गर्छस् त?
घरसँग दाजिस् र मात्र माकुरी तँसँग दाजेको म भन्दै।
त्यसले 500 दियो,
कहाँ दिन्छ हौ बडा? आमामामा 5 वर्ष भइसक्यो नि।
5 वर्ष कि 6 वर्ष।
ओइ साथी मलाई हेर्न गाउँमा हिँड्नै नहुने भयो भन्यो, के हो भनेको त 500 रुपियाँ तिर्नुपर्ने छ भन्नु ल नि त भनेर सँगै गएर तिर्दिएको। ओइ दिनुहोस् है रमाइला।
दिँदिनँ, के गर्छस्?
यस्तो त छ नि, यस्तो छ ऋण खाने मान्छेहरू। ल है ध्रुव सर नाइस है, कस्तो झर्र देखेको आमामामामा। यता मासु पाक्दैछ, यता चटपटे बनिँदैछ, यहाँ पुरै सबैजना आफ्नो काममा बिजी, काम गर्ने गर्दैछ, बस्ने बस्दैछ है। अब धेरैजना छौँ नि त होइन, सबैजना मान्छे खट्नुपर्छ भन्ने पनि छैन, जसले आउँछ त्यतिले गर्छ है। रमाइला के छ बस्न टाकटाक, यो चाहिँ मेन टाकटाक टुकटुक जस्तो देखिन्छ।
के ठिकठाक छ?
उयो दल्न जा, उयो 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 कमेरो माटो।
के यहाँ के अरे पर पुग्ला त्यो अहिले न के
ओइ रमाइला आइज न, कमेरो माटो दल न।
डल्दिनँ,
के खान आँटेको यिनीहरू? तिमीहरूले त केही नछोड्ने भएछ त। ओइ
सोह्र भोग्यो नि त हामी त।
आमामा खैनी पनि खाएको छ, भोला पनि खाएको छ। आइज उयो त कमेरो माटो दल त, तँलाई टाकटाक टुकटुक बनाइदिन्छु म।
दिन त म त हाल्छु। भित्र हालेर।
यत्रो चटपटे चाहिँ कसले खान्छ होइन?
हजुर,
कसले खान्छ यत्रो चटपटे चाहिँ?
दुई दिन भात नखाएको मान्छेहरू छ अरे यहाँ। दुई दिनको माल अस्तिदेखि तातिरहेको उमेश भाइ कहिले मा खुवाउँछ र चाहिँ नि भन्दै केटाहरू। म पनि केराबारीबाट भातै नखाइआएको।
दामी सेकुवा पाक्दैछ, दामी। ध्रुव, अब ध्रुव सेकुवा कर्नल भनेर खोल्नुपर्ने भयो।
यो के हो?
कस्तो बल हुँदैछ मासुहरू आम्मा साथीहरू। त्यता भेनाले चटपटे फेरि भर्खर कबारी हालेको हो कि खिच्दाखेरि यस्तो बबाल भएको छ। बडा के खानुभएको यो?
रम
रम खानुभएको? अघिको ढुङ्गा सोच्नु है, फेरि झर्दाखेरि त फेरि गाह्रो होला नि।
होइन, हाम फाल्छु माथिबाट। त्यहाँ आयो भन्दा छुरी सुरी सबै बोक्नु पर्ने रहेछ।
आम्मा यो रकमाइला चाहिँ त्यहाँ कता पत्ता लिनु गएको। ओइ थेट कस्तोलाई पठाएको पढाउनु जहाँ त आँडे त यो पत्ता लिनु।
यसो कस्तो दामी दामी छ यार।
निकालेको थियो त हौ अघि।
बियर पनि छ है यहाँ। ल मोज नि बा मोज। ए भेनाले मासु काट्नु हुँदैछ आज चाहिँ, टक्क प्लेटमा हालेर चटपटे मासु मजाले खाने।
मासु नखाने त हौ।
मेरो लागि चाहिँ हो क्या, मेरो लागि चाहिँ हो है, सबैको लागि छ यहाँ।
निकाले बाघ पनि खाइहाल्यो भेनाले।
ए होइन भयो होला यत्रो बियर एकछिनमा ल्याउनु होला अरू, होइन एकछिनमा ल्याउनु होला क्या, किनभने फेरि सेलाउँछ नि त खानेहरू, को कोले खान्छ यहाँ, सबै त खाने छैन होला नि।
म खानु मन लागिरहेको
तर हेर्दा त सबै खाने जस्तो देखिन्छ त हौ यहाँ त नि,
खाँदिनँ म त
होइन रमाइलो।
मन पर्दैन अल्कोहल
यसलाई त के सोध्नु, कस्तो खुसी भइरहेको छ हेर्नु त्यहाँ अनुहार हेर्न रसिलो भएको यसको।
खोइ छोडेको छु भन्थ्यो अस्ति एक गतेदेखि भन्नु चाहिँ
होइन एक गते मात्र छोडेको भनेको अरू गते चाहिँ छोडेको छैन।
भन्दै थियो मलाई।
ल यहाँ हाम्रो आँडेले चाहिँ टक्क भाग लाउँदैछ। चटपटे पनि हालिदिएको नि है।
खोइ अचार त बनाइएन।
ए साँच्ची अचार खोइ?
अब अस्ति त मैले बनाएको थिएँ, अब अर्को त ढङ्ग हुनु पऱ्यो नि।
ए होइन अचार सचार चाहिँदैन, मासु छ मेन भनेको मासु हो। अनि यहाँ चटपटे छँदैछ।
पोल्नु त दाइ म पिन्छु, अर्को लटमा हुन्छ नि त।
ल
सबैले म चाहिँ
हाम्रो लागि यो। ल सबैजनालाई चेस।
दाइ यहाँबाट लानु त।
ल ल ल जय हो जय हो।
के ह्याप्पी तिहार ए के भयो पिकनिक।
नयाँ गर्छ हौ।
ह्याप्पी पिकनिक। ल अरूमा ल मासु यहाँ मुनि पुरेको छ है।
लिएर विकास लिएर
ल त भेना छ यहाँ पनि हाल्नु पऱ्यो, यति नै खानु पऱ्यो म चाहिँ।
ओइ खाँदै गर्न त्यो थापेको थापे गर्दा प्लेट भरेर गइसक्यो।
बा यिनीहरूलाई चाहिँ पुरी नै पर्ने अरे क्या। यहाँ बसेर टक्क योसँग चटपटे मासु र बियर पाएपछि त माकुरी।
भाइ उमेश भाइ आउनु।
होइन
ल ल ल
दामी दामी काट्दैन रहेछ। भेनाले काट्यो हौ।
ओइ के अरे ओइ
एक ताल कस्तो चर्को खुवाएको छ।
बडा त टाक टाक टुकटुक जस्तो गराउनु हुँदैछ त।
अब यसको के काम र होइन?
मासु पाक्ने पाक्दैछ, खाने खाँदैछ। मैले पनि भर्खर खाइसकेँ, अझ खाने क्रम जारी छ। यति मासु छ चटपटे अझ एक आरी छ यार। यस्तो नाइस हुन्छ सुँगुरको मासु यत्रो बिक्न हुँदा चाहिँ। ल
मोडल दाइ
ल ओ लौ आँडे खाऊ खाऊ।
कस्तो लाग्यो त म त यसरी काट्दै जान्छु भाइ, यस्तो घुम्दै गरेको यसरी काट्छ नि आराममा, यस्तो घुम्दै जान्छ।
ल सेकेन्ड लट। ए हेर आमामामामा ल है तेरिका ल हालेर खा।
यहाँ अलिकति अर्को लट चाहिँ
ओ त्यति लैजा न, यति नै हो माकुरी।
हामी दुईजना हो नि त नि,
बा
तँ एकजना हो नि त त्यहाँ। अब भोलिदेखिको दिन मार्छ होला खानै पर्छ। रातो भाइरस यो बोसो चाहिँ खा बडा, अलिकति अचार हाल्नु त।
ल भयो
यो रातो चाहिँ खानु चाहियो।
अर्को लट।
त्यो त मैले
लै बेला आज केटाले खुवाउने भने त
जान्ने क्या ढुङ्गाबाट पकाएर खाँदा खाँदा फेरि यसमा
बाबाल
ल बडा दुइटै हान्नुभएको, फेरि बाटो त खतरा छ नि, फेरि सक्नुहुन्छ?
सकिन्छ, चारवटा मात्रै भयो।
चारवटा मात्रै भयो। ल साथीहरू अब लगभग हाम्रो चाहिँ अब अन्तिम अन्तिम भन्नाले पनि अझ यहाँ खाने कार्यक्रम हुँदैछ। अब यहीँ यो मेन मेन मायाको हिजोदेखिको भोग हो होइन है, सबैजना खाँदैछ, म पनि खाँदैछु यहाँ। तर अलिक यो बरु थोरै हुँदाखेरि ठिक हुँदो रहेछ कि धेर भयो भने चाहिँ वाक्कै लाग्दो रहेछ क्या। अझ त्यहाँ हेर्नु नि हो, अझ यत्रो छ।
चामल
ल दुईवटा पिल्लर यताबाट माथिबाट उठायो, 15 15 बराबर मुनिबाट
चामल चाहिँ भाउ दिइरहेको छ होइन, 20 रुपियाँ ज्यादा लिनुहुन्छ अनि टेम्पूमा हाली ल्याउँछ।
धेरै पनि पिन्टो भएको छ होइन।
कस्तो खुसी भएको बा। मासु खानुहोस्। ए मासु त रहेछ त नि।
मासु यहाँ देखिनस्
ओ दुइटा बराबर। ओ यसलाई पनि कागती दिदी गर है, ढल्छ यो।
को त घिचन दासे नबोल नबोल घिचन दासे
यसले पनि नाइस टाटो हानेको रहेछ त खोइ, के हो यो बा।
नाइफ हो नाइफ। यो भोलि पछि किन झिक्ने हो क्या यो एकैचोटि।
ल अब लगभग हाम्रो सकिसक्यो, सबैजना अगाइसक्यो, आनन्द बसिरहेको छ है।
चटपटी खाम चटपटी।
ए चटपटे डिउ सबै उफ्रिरहेको छ, सबै उफ्रिरहेको छ है। तर अगायौँ क्या, किनभने धेर भयो नि त। हिजो त मासु थोरै पनि थियो क्या बिहान, नपुगेर है हान्ना हान है आमामा भागा भाग मासु बोकेर क्या। अब हेर न यत्रो मासु चाहिँ। अब यो चाहिँ सायद पोका पारेर केटाहरू लान्छ होला। अब हामी यहाँदेखि अब लगभग सकियो हाम्रो कार्यक्रम, अब यहाँदेखि हामी जान्छौँ है। अब के गर्नु, खाना त खायो, बस्नु पनि भएको छैन, हिँड्नु पनि भएको छैन। यो मुखको चपाइसक्छु, निलिसक्छु, त्यसपछि फेरि अर्को पिस खान्छु। तर त्यहाँ पनि पाकिरहेको छ पाक्नु चाहिँ, त्यो पनि बोकेर हिँड्छु माकुरी। अब भोलिको दिनमा खानु पाउने हो कि होइन आज यो। साथीहरू म चाहिँ हामी जुन सामान किन्थ्यौँ नि त्यहाँ ठिक्क पुलको छेउमा हो, त्यो दोकानमा चाहिँ गएर वाइफाई हाली मागेर भिडियो पोस्ट गरेर आएको। सो परदेखि गलिरहेको छु, फेरि म जाँदैछु। केटाहरू उता माथि नै बसेर सायद मलाई खोज्दै होला कहाँ गयो यो भनेर। उफ त्यस्तो गले नेटै चल्दैन यार, यति चले पनि हुन्छ क्या, यति पनि चल्दैन क्या, फोन त लाग्दैन, अत्पति घरिघरि लाग्छ यार। उफ फेरि उकालो चढेर जानुपर्ने भयो। अनि हिजो राति चाहिँ यहाँ थियो क्या त, ए हिजो हामी आउँदाखेरि चाहिँ त्यो सुँगुरको टाउको चाहिँ यहाँ फालेको थियो, हिजोको बाढीले बगाएर लगेर गनाउँदैछ गनाउनु चाहिँ अझ पनि। उफ त्यो ढुङ्गा चढ्नु नै यति गाह्रो लाग्छ यार। ए आमामामा यस्तो ढुङ्गा चढेर आउनुपर्छ। हेर न छैन, अझसम्म हिँड्ने कुरै छैन। अनि कस्तो गफ हो त बा, बाटो चाहिँ डेन्जर छ साथीहरू। तपाईँहरू पनि सेरा खोलामा चाहिँ आएर पकाएर खान सक्नुहुन्छ साथीहरू है। एकदम बबाल चिल है, शीतल पानीहरू पनि सबै टक्क झर्ना छ होइन। तर यहाँसम्म चाहिँ आउनु सक्ला, तर आउनु सक्छ। यहाँ माथि यति चढ्नु मात्र गाह्रो कि, यहाँ चढिसकेपछि यता त आनन्द क्या फेरि। म चाहिँ पुगेको ठिक्क झर्नु हुँदै रहेछ सबैजना है। सो आउँदैछ कोही। अब लास्ट यहाँ झर्ने भनेको सबभन्दा गिदी भनेको यही ढुङ्गा हो। म त कतिचोटि कतिचोटि झरिसकेँ, कतिचोटि चढिसकेँ। ओइ ओइ नदेखा न फुर्तीले यार। ए बडा त गइसक्नु भयो। ल लड माकुरी त्यहाँबाट झरिस् लडिस्। रफ माइला माकुरी यहाँदेखि हाम फाल्ने र यहाँ माथिदेखि झरेको नि। अँ माथिदेखि हाम फाल्यो। ल झरौँ झरौँ छिटो। बिजोग भयो अड्क्यो अड्क्यो, एउटा अड्क्यो है, अड्क्यो। ला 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 ल अरू रफमा के हो जुत्ता चप्पल के भयो? कसम मेरो क्याप्चर गर्नु पाइनँ, यस्तो नराम्रो हाम फाल्यो कि पानीमा टाउको परेको थियो। चप्पल हेर्न हौ त्यहाँ नझरेको चप्पल हेर्न बा। रमाइलो ओ उता मायाको रे को त ओ को हो यो?
यो तान त कोही जान्दा त तान्न।
यो बुढो गाई फेरि मायाको रे। ओ सुल्केर आइज पछाडिबाट। केटाहरू छैन हौ, सक्दैन हौ मायाको रे, के गर्छ हौ मायाको रे, खानै मात्र खानै मात्र क्या भाइ यहाँ पछाडि मायाको रे। चप्पल हेर्नु यहाँ। ओ उता हेर्नु। आइज रे। ल
यसलाई कसले लडाएको?
आफै लडेको मामा।
हमको मारो, हमको जिंदा मत छोड़ो सालो।
के खानु यस्तो त ब्याग फेरि कस्तो भएन, अझ भएन हौ भएन। यता अझ दुईजना बाँकी छ। अनि अरू सबै ठिकै छ, अरू सबै झर्छ मान्छेहरू होइन। हजुर हजुर भयो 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 सक्यो। ओइ ओइ अब काट्ने लाट। ओइ रमाइला कस्तो यार सबै नमुना रमाइला रमाइलाको दाइ बुढो गाईमा यिनीहरू त छ्या। ओ साथीहरू एक्लै त सजिलो हुन्छ होइन, तर यहाँ कस्तो हुन्छ भने एक्लै चाहिँ ओइ यति गाह्रो छ साथीहरू बाटो है। आमा बडा बडो आनन्द झर्नु भयो यिनीहरू त, कोही घोप्टो कोही उत्तानो कसैको चप्पलै। अच्छा कुराहरू केटाहरू युवाहरू भन्नु मात्र रहेछ नि, नमाएको नमुना रहेछ बुढो गाई र मायाको रमाइला कस्तो के दियो। बबाल रमाइलो भएन आज?
अब रमाइलो मासु भाइहरूले झोलामा भएछ, तर आजको जस्तो इन्ट्रेस्ट एकदम इन्जोय आज चाहिँ बबाल, एकदम बबाल।
मासु खोइ अरू उब्रेको? ए अँ बबाल भयो रमाइलो है। साथीहरू अब यहाँदेखि हामी चाहिँ लागौँ है। अब धेरै क्यामेरा तेर्साउनु हुँदैन, ढिलो हुन्छ है। सबै त्यस्तै छ क्या बाटोहरू, सबै त्यस्तै छ क्या। अब फेरि रमाइला के हुने हो साथीहरू। अब लाग्यो लाग्यो। रमाइलालाई कस्तो दामी दिएको अरे झोला बोक्दाखेरि।
अब म भनेको त धरानको चर्चित व्यक्ति, सुपरस्टार व्यक्ति हो म भनेको।
के हो
तिमीले भाइरस नगर छोडिदे।
के भनेको त ओइ, के बोलेको त, के बोलेको माइक्रो?
अब त्यो भनेको अब तैँले नै त गर्नु हो कि तँलाई नै बिल्ला हानेको हो नि।
त्यत्रो खाएर चाहिँ त बुझेन होइन, बोकेरै हिँडेको।
होइन हौ, फ्याल्ने क्या केटाहरूले।
अनि के गर्नुको लागि यो?
अब भरे खाइदिउँ भनेर पब्जी खेल्दै क्या।
आमामा।